काठमाडौँ जिल्ला अदालतले नेपाल आइडलको भोट गणना रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश दिवाकर भट्टको एकल इजलासले franchise reality show Nepal Idol विरुद्ध परेको रिटमा सुनवाई गर्दै बुधबार यस्तो अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले मुद्दाको विपक्षी नेपाल आइडल सञ्चालन गर्ने एपी वान टेलिभिजनलाई भदौ 23 गते भोटिङ लगायत कार्यक्रमका सबै सकल फाइल लिएर अदालतमा उपस्थित हुन भनेको छ। नेपाल आइडलमा भोटिङ गणना एकपक्षीय रूपमा गरेर करार उल्लङ्घन गरेको भन्दै अधिवक्ता यज्ञमणि न्यौपानेले सोमबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेका थिए। रिट निवेदक न्यौपानेले करार ऐन 2056 को दफा 87 को उपदफा 1 र 2 बमोजिम आइडल विरुद्ध मुद्दा दायर गरेका थिए। 23 गते दुवै पक्षको बहसपछि अदालतले नेपाल आइडलको निरन्तरताको पक्ष वा विपक्षमा फैसला गर्नेछ। काठमाडौँ जिल्ला अदालतले त्यसबेलासम्म अर्थात् 15 गते 8:45 देखि भोलिपल्ट 12 बजेसम्म आएको भोट गणना नगर्न नगराउन अल्पकालीन आदेश दिएको छ। आखिर के भएको थियो नेपाल आइडलमा? नेपाल आइडलको 15 भदौको कार्यक्रममा 4 प्रतिस्पर्धीले आफ्नो प्रस्तुतिपछि भोटिङ खुल्ला गरिएको थियो। भोटिङका लागि राति 8:45 देखि 12 बजेसम्म समय दिएको थियो। नेपाल आइडलका अनुसार यो अवधिमा 37 लाख भोट आएको थियो, तर त्यो भोटका आधारमा 16 गते कसैलाई पनि आउट गरिएन। आयोजकले अर्को साताको कार्यक्रममा आउने भोटमा यसलाई जोडेर एकजना आउट हुने जानकारी गरायो। आयोजकले रुचाएका व्यक्ति बाहिरिने भएपछि एकपक्षीय रूपमा समय बढाएको भन्दै न्यौपाने लगायतले सबै प्रतिस्पर्धीलाई आउट नगरी पुनः भोटिङ आह्वान गर्ने निर्णय खारेज गर्न माग गर्दै अदालत पुगेका थिए। यद्यपि रियालिटी सो नेपाल आइडलले भने कोही पनि नबाहिरिने पूर्व निर्धारित कार्यक्रम नै भएको दावी गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेशपछि नेपाल आइडलले यस विषयमा प्रतिक्रिया जनाएको छ। नेपाल आइडलले 9वटा बुँदा मार्फत आदेशप्रति असन्तुष्टि प्रकट गरेको छ। नेपाल आइडलले जारी गरेको बुँदाहरू यस प्रकार छन्। नम्बर 1, सम्मानित काठमाडौँ जिल्ला अदालतको आजको निर्णयबाट यो सोको विरोध गर्ने र नेपाली मिडियालाई परनिर्भरतामा लैजान खोज्नेहरू खुसी भए नै होलान्, तर नेपाल आइडलका 4 होनहार सङ्गीत साधकको भविष्य के हुने? नम्बर 2, अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोको नियम अनुसार नै यसको सम्पूर्ण प्रक्रिया गर्न किन नपाउने? नम्बर 3, आजसम्म यो देशका अन्य टेलिभिजनहरूले पनि सयौं पटक अनेकौं कार्यक्रम मार्फत भोट मागेका छन्, तर अन्तर्राष्ट्रिय सोको फर्म्याट अनुसार नै एपी वानले एसएमएस भोटिङका लागि गरेको आह्वानमा यति बित्न विरोध किन? नम्बर 4, कुरा नेपाल आइडलको मात्र रहेन, के नेपाली दर्शकका लागि नेपाली भाषामै अन्तर्राष्ट्रिय सोको फ्रेन्चाइज ल्याउनै नदिने हो त? नम्बर 5, के अब सधैँ विदेशी च्यानलको कार्यक्रम हेरेर पैसाको पोको बोकेर विदेशीकै लागि नेपालीहरूले भोट गर्नुपर्ने हो त? नम्बर 6, निवेदक यज्ञमणि न्यौपानेले कति भोट गरेका छन्? नम्बर 7, कुन आधारमा निवेदक यज्ञमणि न्यौपानेले एपी वान आफूले चाहेको प्रतियोगीलाई बचाउन खोजेको वा नेपाल आइडल बनाउन खोजेको भन्ने जघन्य आरोप लगाए? भोलि सत्य तथ्य बाहिर आउँदा समाजलाई उनले कसरी मुख देखाउनेछन्? नम्बर 8, नेपाली टेलिभिजनकै इतिहासमा करोडौं दर्शकलाई जीवनका अनेकौं रसको मनोरञ्जन प्रदान गर्दै इच्छुक दर्शककै सहभागितामा नेपाल आइडल छान्न आह्वान मात्र गरिएको हो। के कसैले भन्न सक्छ भोट गर्नका लागि एपी वानले कसैलाई कुनै पनि प्रकारको करकाप गरेको छ भनेर? नम्बर 9, के नेपाली दर्शकलाई आफ्नै भाषाको एचडी च्यानल र अन्तर्राष्ट्रिय सो ल्याउनु नै गलत थियो? यो बन्द गराउन खोज्दा कसलाई फाइदा पुग्ने हो?